मान्य सदस्यहरू, परराष्ट्र मन्त्रीसँग सम्बन्धित प्रश्नोत्तर कार्यक्रम यहीँ समाप्त हुन्छ। अब म मान्य युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवलाई रोस्ट्रममा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य निष्कल राईलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 3।
धन्यवाद सभामुख महोदय। यो प्रश्न पनि हामीले करिब 2 महिना अगाडि नै राखेका थियौँ, आज सोध्ने अवसर प्राप्त भएको छ। सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यू, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार नेपालमा युवा 16देखि 40 वर्ष उमेरसम्मको जनसङ्ख्या कुल जनसङ्ख्याको 42.56% रहेको छ। तर सरकारले युवाका विषयमा काम गर्दै आइरहेको मन्त्रालयलाई प्राथमिकता दिएको छैन। युवाका मुद्दाको नेतृत्व अब कुन निकायले गर्ने हो? युवा मन्त्रालय खारेज गर्नुको औचित्य के थियो? राष्ट्रिय युवा परिषदलाई प्रभावकारी किन बनाउन सकिएन? युवाका लागि बजेट र कार्यक्रमको अवस्था के छ? अन्तर्राष्ट्रिय अभ्यासको सन्दर्भमा नेपाल सरकारको यसप्रति योजना के छ भनेर प्रश्न गर्न चाहन्छु।
अब म मान्य युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिले म यस सम्मानित सदन मार्फत स्पष्ट गर्न चाहन्छु, युवा मन्त्रालय खारेज भएको छैन। नेपाल सरकारले युवाको मामिलालाई उच्च प्राथमिकता दिँदै नेपाल सरकार कार्य विभाजन नियमावली 2083 मार्फत युवाको विषयमा समन्वय र नेतृत्व गर्ने गरी युवा श्रम तथा रोजगार मन्त्रालयको व्यवस्था गरेको छ। युवालाई देशभित्र नै रोजगारीका अवसर प्राप्त हुने गरी सिप विकास, रोजगारीका कार्यक्रम, नेतृत्व विकास, उद्यमशीलता प्रवर्धन जस्ता कार्यक्रम सञ्चालनमा रहेका छन्। युवा सवाल केवल एउटा मन्त्रालयको कार्यक्षेत्रभित्र मात्र सीमित हुने विषय होइन। युवा शिक्षा, युवा सवाल केवल एउटा स्वास्थ्य, रोजगारी, सिप, सूचना प्रविधि, उद्यमशीलता, जलवायु परिवर्तन, खेलकुद, नवप्रवर्तन र सामाजिक नेतृत्वसँग जोडिएका बहुआयामिक विषय हो। त्यसैले विभिन्न मन्त्रालय र निकायले आफ्नो कार्यक्षेत्र अनुसार युवा लक्षित कार्यक्रम सञ्चालन गरिरहेका छन्। ती प्रयासलाई जोड्ने, समन्वय गर्ने र राष्ट्रिय प्राथमिकतासँग मिलाउने नेतृत्वदायी जिम्मेवारी यस मन्त्रालयलाई दिइएको छ। राष्ट्रिय युवा परिषदको विषयमा पनि सरकार गम्भीर छ। युवाको हितको संरक्षण र सम्वर्धन गर्दै सक्षम, सृजनशील, नैतिक एवं सभ्य नागरिक तयार गर्ने उद्देश्यले राष्ट्रिय युवा परिषद क्रियाशील रहेको छ। परिषदले युवा नेतृत्व विकास, युवाका सवालले नेपाल सरकारका नीतिमा मूल प्रवाहीकरण, सिप विकास तथा युवा क्षेत्रमा विशिष्टीकृत संस्थाको रूपमा विकास गर्ने गरी आफ्ना कार्यक्रम सञ्चालन गर्दै आएको छ। तर हामी यथास्थितिमा सन्तुष्ट छैनौँ। युवाको अपेक्षा बदलिएको छ, समय बदलिएको छ, श्रम बजार बदलिएको छ, प्रविधि बदलिएको छ। त्यसैले संस्थाहरू पनि बदलिनुपर्छ। परिषदलाई थप प्रभावकारी तथा युवाको सम्बन्धित विषयमा नेतृत्वदायी निकायको रूपमा विकास गर्ने गरी राष्ट्रिय युवा परिषद ऐन 2072 को समसामयिक पुनरावलोकन गरी नयाँ ऐन ल्याउन राष्ट्रिय युवा ऐन मस्यौदा नेपाल कानुन आयोगबाट तयार भई मन्त्रालयमा प्राप्त भएको छ। युवाका क्षेत्रमा विकास भएका नयाँ आयाम, नयाँ अन्तर्राष्ट्रिय परिवेश तथा अनुभवलाई राष्ट्रिय निर्माणमा परिचालन गर्ने गरी युवा नीति 2082 आएको छ। यस नीतिले युवा रोजगारी, सूचना प्रविधि, नेतृत्व विकास, जलवायु परिवर्तन र युवा सवाल, एआई र रोजगारीका अवसरमा चुनौती तथा युवा विषयमा अन्तर्राष्ट्रिय अभ्यास र अनुभव प्रदान जस्ता विषय समेटेर नीतिगत मार्गदर्शन गरेको छ। यो नीति आगामी दशकमा नेपाली युवालाई बदलिँदो विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने सिपयुक्त, आत्मनिर्भर र जिम्मेवार नागरिक बनाउने मार्गचित्र हो। युवालाई नेतृत्व, सिप र रोजगारीसँग जोड्ने गरी आगामी आर्थिक वर्षको बजेट विनियोजन भएको छ। युवाको रोजगार योग्यता बढाउने, सिप विकास गर्ने, उद्यमशीलता प्रवर्धन गर्ने, श्रम बजारसँग जोड्ने र स्थानीय तहसम्म अवसर विस्तार गर्ने कार्यक्रमलाई प्राथमिकतामा राखिएको छ। रोजगार प्रवर्धन दशक मन्त्रालयको सर्वोच्च प्राथमिकता हो।
यस अभियान मार्फत स्वदेशमै प्रशस्त अवसरहरू सिर्जना गरी युवा जनशक्तिलाई राष्ट्र निर्माणमा लगाउने हाम्रो लक्ष्य छ। कमाउँदै सिक्दै अवधारणामा आधारित राष्ट्रिय अप्रेन्टिससिप कार्यक्रम, करियर उडान जस्ता कार्यक्रम, AI, business development, EV repair निर्माणका क्षेत्र, विभिन्न ट्रेड, केयर इकोनोमी लगायत श्रम बजारमा बढ्दो माग भएका क्षेत्रमा तालिम, साथै शहीद परिवार, जेनजी आन्दोलनका घाइते, अपाङ्गता भएका व्यक्ति, सुकुम्बासी तथा सीमान्तकृत समुदायलाई लक्षित गरी कार्यस्थलमा आधारित सिप विकास तालिम राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान मार्फत सञ्चालन गर्ने व्यवस्था गरिएको छ। देशभित्रै काम, सिप र उद्यमको वातावरण निर्माण गर्न स्थानीय तहका रोजगार सेवा केन्द्रहरूलाई रोजगार, सिप तथा उद्यमशीलता केन्द्रका रूपमा रूपान्तर गरिएको छ। नेपालको कुल जनसङ्ख्याको ठुलो हिस्सा युवा छ। जनसङ्ख्याको ठुलो हिस्सा युवाको व्यवस्थापन हाम्रो चुनौती पनि हो, तर त्योभन्दा बढी यो हाम्रो ऐतिहासिक अवसर हो। यदि हामीले युवाको ऊर्जा, सिप, सृजनशीलता र आकांक्षालाई सही दिशामा परिचालन गर्न सक्यौँ भने देशको आर्थिक रूपान्तरणको मुख्य शक्ति यही युवा पुस्ता बन्न सक्छ। त्यसैले नेपाल सरकारले युवाका सवाललाई राष्ट्रिय विकासको केन्द्रीय एजेन्डाका रूपमा लिएको छ। धन्यवाद।
मान्य मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ।